ओम शान्ति। आज 21 तारिकको बाणी छ, 21/6/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे तिमीलाई स्मृति आयो, हामीले 84 जन्मको चक्र पुरा गर्यौं, अब जान्छौँ आफ्नो घर शान्तिधाम, घर जान बाँकी थोरै समय छ। तिमीलाई स्मृति आयो, हामीले 84 जन्मको चक्र पुरा गर्यौं, अब जान्छौँ आफ्नो घर शान्तिधाम, घर जान बाँकी थोरै समय छ। प्रश्न, जुन बच्चाहरूलाई घर जाने स्मृति हुन्छ उनीहरूको निशानी के हुन्छ? उत्तर, उनीहरूले यो पुरानो दुनियाँलाई देख्दा पनि देख्दैनन्, उनीहरूलाई बेहदको वैराग्य हुन्छ। कामकाजमा रहँदा पनि हल्का रहन्छन्, यताउता परचिन्तनको कुरामा आफ्नो समय बर्बाद गर्दैनन्, आफूलाई यो दुनियाँको पाहुना सम्झन्छन्। ओम शान्ति। केवल तिमी सङ्गमयुगी ब्राह्मण बच्चाहरूलाई मात्रै थाहा छ, हामी केही समयको लागि यो पुरानो दुनियाँका मेहमान अर्थात् पाहुना हौँ। तिम्रो घर सच्चा घर शान्तिधाम हो। मनलाई शान्ति मिलोस् भनेर त्यसलाई मानिसहरूले धेरै याद गर्छन्, तर मन के हो, शान्ति के हो, हामीलाई शान्ति कहाँबाट मिल्छ केही पनि बुझ्दैनन्। तिमीलाई थाहा छ अहिले आफ्नो घर जानको लागि बाँकी थोरै समय छ। सारा दुनियाँका मनुष्य मात्र नम्बरबार जान्दछन्, त्यो हो शान्तिधाम र यो हो दुःखधाम। यो याद गर्न त सजिलो छ नि, कोही वृद्ध हुन् वा जवान हुन् यो त याद गर्न सक्छौ नि। यसमा सारा सृष्टिको ज्ञान आउँछ, सारा विस्तार बुद्धिमा आउँछ। अहिले तिमी सङ्गम युगमा बसेका छौ, यो बुद्धिमा हुन्छ हामी गइरहेका छौँ शान्तिधाम। ड्रामा प्लान अनुसार यो बुद्धिमा हुँदा तिमीलाई खुसी हुन्छ, स्मृति हुन्छ। हामीलाई आफ्नो 84 जन्मको स्मृति आएको छ। त्यो भक्ति मार्ग अलग हो, यो हो ज्ञान मार्गको कुरा। बाबाले सम्झाइरहनु भएको छ, प्यारा बच्चाहरू अहिले आफ्नो घर याद आउँछ, कति सुनिरहन्छौ, यति धेरै कुरा सुन्छौ। पहिलो कुरा हो अहिले हामी शान्तिधाम जान्छौँ, फेरि सुखधाममा आउँछौँ। बाबा आउनुभएको छ नि पावन दुनियाँमा लैजानको लागि। सुखधाममा पनि आत्माहरू सुख र शान्तिमा रहन्छन्। शान्तिधाममा केवल शान्ति छ। यहाँ त धेरै हङ्गामा छ नि, यहाँ त धेरै हङ्गामा छ नि। यहाँ मधुबनबाट तिमी आफ्नो घरमा जान्छौ अनि बुद्धि परचिन्तन आफ्नो काम धन्दातिर जान्छ। यहाँ त त्यो झन्झट हुँदैन। तिमीलाई थाहा छ हामी आत्माहरू शान्तिधामका निवासी हौँ। यहाँ हामी पाठधारी बनेका छौँ, अरू कसैलाई यो थाहा छैन हामी पाठधारी कसरी हौँ। तिमी बच्चाहरूलाई नै बाबा आएर पढाउनुहुन्छ। करोडौँमा कोही, कोहीमा पनि कोहीले मात्रै पढ्न सक्छन्, सबैले त पढ्दैनन्। तिमी अहिले कति समझदार बनेका छौ, पहिला बेसमझ थियौ, अहिले हेर कति लडाइँ झगडा आदि छ, यसलाई के भन्ने। हामी आपसमा भाइ भाइ हौँ, यो बिर्सिएका छन्। भाइले भाइको कहिले हत्या गर्छन् र हो हत्या गर्छन् भने केवल सम्पत्तिको लागि। अहिले तिमीलाई थाहा छ हामी सबै एक बाबाका सन्तान भाइ भाइ हौँ। तिमीले यथार्थमा बुझेका छौ हामी आत्माहरूलाई बाबाले आएर पढाउनुहुन्छ। 5000 वर्ष पहिला जस्तै हामीलाई पढाउनुहुन्छ, किनकि उहाँ ज्ञानको सागर हुनुहुन्छ। यो पढाइ अरू कसैलाई पनि थाहा छैन। यो पनि तिमी बच्चाहरूलाई थाहा छ, बाबा नै स्वर्गको रचयिता हुनुहुन्छ। सृष्टिको रचयिता भनिँदैन, सृष्टि त अनादि छँदैछ। स्वर्गको रचयिता भनिन्छ। त्यहाँ स्वर्गमा अरू कुनै खण्ड थिएन, यहाँ त धेरै खण्ड छन्। कुनै समय थियो जब एउटै धर्म थियो, एउटै खण्ड थियो। फेरि पछि फेरि भेराइटी धर्म आएका छन्। अहिले बुद्धिमा बसेको छ भेराइटी धर्म कसरी आउँछन्। पहिला सुरुको आदि सनातन देवी देवता धर्म हो। यहाँ आदि सनातन देवी देवता धर्म भनिन्छ नि, तर अर्थ केही पनि बुझ्दैनन्। तिमीहरू सबै आदि सनातन देवी देवता धर्मका हौ, केवल पतित बनेका छौ। सतोप्रधानबाट सतो, सतोबाट रजो, रजोबाट तमो हुँदै गएका छौ। अहिले तिमीले बुझेका छौ आदि सनातन देवता धर्म थियो, हामी पवित्र थियौँ, अहिले पतित बनेका छौँ। तिमीले बाबालाई पवित्र दुनियाँको मालिक बन्ने वर्षा लिएका थियौ। सम्झन्छौ हामी सबैभन्दा पहिला पवित्र गृहस्थ धर्मका थियौँ, अहिले अपवित्र बनेका छौँ। ड्रामा प्लान अनुसार रावण राज्यमा तिमी पवित्र पतित प्रवृत्त मार्गका बनेका छौ। तिमीले नै पुकार्छौ, हे पतित पावन, हामीलाई सुखधाममा लैजानुहोस्। हिजोको कुरा हो, हिजो तिमी पवित्र थियौ, आज अपवित्र बनेर पुकार्छौ। आत्मा पतित बनेको छ। आत्माले पुकार्छ, बाबा आएर हामीलाई पावन बनाएर लैजानुहोस्। बाबा भन्नुहुन्छ, अहिले यो जन्म पवित्र बन्यौ भने तिमी 21 जन्मको लागि धेरै सुखी बन्छौ।
बाबाले त धेरै राम्रोसँग कुरा सम्झाउनुहुन्छ, नराम्रो कुरा छुटाउनुहुन्छ। तिमी देवता थियौ नि, अहिले फेरि अब देवता बन्नु छ। पवित्र बन, कति सहज छ। कमाई धेरै ठुलो छ। तिमी बच्चाहरूको बुद्धिमा छ, शिव बाबा आउनुभएको छ, हरेक 5000 वर्षपछि आउनुहुन्छ। पुरानो दुनियाँबाट नयाँ अवश्य हुन्छ, यो अरू कसैले बताउन सक्दैन। शास्त्रहरूमा कलियुगको अवधि धेरै लामो बनाइदिएका छन्। यो सबै ड्रामाको भावी हो। अहिले तिमी बच्चाहरूले पापबाट मुक्त हुने पुरुषार्थ गर्छौ। ध्यान रहोस्, अरू कुनै पाप नहोस्। देह अभिमानमा आउनाले फेरि अरू अरू विकारहरू आउँछन् जसबाट पाप हुन्छ। त्यसैले भूतहरूलाई भगाउनु पर्ने हुन्छ। यो दुनियाँको कुनै पनि चिजमा मोह नहोस्, यो पुरानो दुनियाँबाट वैराग्य होस्। हुन त देख्छौ पुरानो घरमा बसिरहेका छौ, तर बुद्धि नयाँ दुनियाँमा लागेको छ। नयाँ घरमा गइसकेपछि नयाँलाई नै देख्छौ। जबसम्म यो पुरानो दुनियाँ खतम हुँदैन तबसम्म आँखाले पुरानो दुनियाँलाई देखेर पनि नयाँलाई नै याद गर्नु छ। कुनै पनि यस्तो काम गर्नु छैन जसले गर्दा फेरि पछुताउनु परोस्। आज फलानालाई दुःख दिएँ, यो पाप गरेँ, बाबासँग सोध्न सक्छौ, बाबा यो पाप हो, किन अल्मलिनु पर्छ र? सोधेनौ भने अल्मलिरहन्छौ। बाबासँग सोध्यौ भने बाबाले तुरुन्तै हल्का बनाइदिनुहुन्छ। तिमी धेरै बोझमा छौ, पापको बोझा धेरै ठुलो छ। 21 जन्म फेरि पापबाट हल्का हुन्छौ, शिरमा जन्म जन्मान्तरको बोझ छ। जति जति यादमा रहन्छौ त्यति हल्का हुँदै जान्छौ, खाद निस्कँदै जान्छ र खुसी बढ्दै जान्छ। सतयुगमा तिमी धेरै खुसीमा थियौ, फेरि घट्दै घट्दै तिम्रो सारा खुसी हराउँदै गएको छ। सतयुगदेखि लिएर कलियुग अन्तसम्म यो यात्रामा 5000 वर्ष लागेको छ। स्वर्गबाट नर्कमा आउने अहिले यात्रा तिमीलाई थाहा भएको छ। हामी स्वर्गबाट नर्कमा कसरी आयौँ, अहिले फेरि तिमी नर्कबाट स्वर्गमा जान्छौ। एक सेकेन्डमा जीवन मुक्ति। बाबालाई चिन्यौ, बाबा आउनु भएको छ भने अवश्य हामीलाई स्वर्गमा लैजानुहुन्छ। बच्चा जन्मियो र सम्पत्तिको मालिक बन्यो, बाबाको बनेपछि फेरि नशा चढ्नुपर्छ नि, किन झर्नु पर्यो र? तिमी त ठुला छौ नि, बेहदका बाबाका बच्चा बनेका छौ भने बेहदको राजधानीमा तिम्रो अधिकार छ। त्यसैले गायन पनि छ। अति इन्द्रिय सुख सोध्नु छ भने गोपी वल्लभका गोप गोपनीहरूसँग सोध। वल्लभ बाबा हुनुहुन्छ नि, उहाँसँग सोध। नम्बरवार पुरुषार्थ अनुसार नै खुसीको पारा चढ्छ। कसैले त तुरुन्तै आफू समान बनाइदिन्छन्। बच्चाहरूको काम नै यो हो, सबै कुरा भुलाएर आफ्नो राजधानीको याद दिलाउनु छ। तिमी त स्वर्गका मालिक थियौ नि, अहिले कलियुग पुरानो दुनियाँ हो, फेरि नयाँ सतयुग दुनियाँ हुनेछ। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, हरेक 5000 वर्षपछि बाबा भारतवर्षमा नै आउनुहुन्छ। यही उहाँको जयन्ती मनाउँछन्, यहाँ नै उहाँको जयन्ती मनाउँछन्। तिमीलाई थाहा छ, बाबा आएर हामीलाई राजधानी दिलाएर फेरि याद गर्न आवश्यक नै हुँदैन। फेरि भक्ति सुरु भएपछि याद गर्न थाल्छन्। आत्माले कुनै माल खाएको छ, त्यसैले याद गर्छ, बाबा फेरि आएर हामीलाई शान्तिधाम सुखधामको मालिक बनाउनुहोस्। अहिले तिमी बच्चाहरूले बुझेका छौ, उहाँ हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु सद्गुरु पनि हुनुहुन्छ। सृष्टि चक्रको आदि मध्य अन्तको चक्र 84 जन्मको ज्ञान तिम्रो बुद्धिमा छ। अनगिनत पटक 84 जन्म लिएका हौ र यसको अन्त्य कहिले हुँदैन। तिम्रो बुद्धिमा मात्रै यो ज्ञान चक्रको ज्ञान छ। सुदर्शन चक्र घरिघरि याद आउनुपर्छ। यही मनमना भव हो। जति बाबालाई याद गर्छौ त्यति पाप भस्म हुन्छ। तिमी कर्मातीत अवस्थाको नजिक पुगेपछि तिमीबाट कुनै विकर्म हुँदैन। अहिले अलिअलि विकर्म भइहाल्छन्। सम्पूर्ण कर्मातीत अवस्था अहिले कहाँ बनेको छ र? यी बाबा पनि तिमी जस्तै स्टुडेन्ट छन्, पढाउनेवाला शिव बाबा हुनुहुन्छ, ब्रह्माको शरीरमा प्रवेश गर्नुहुन्छ। यिनी पनि स्टुडेन्ट हुन्। यी हुन् नयाँ नयाँ कुरा। अब केवल तिमीले बाबालाई र सृष्टि चक्रलाई याद गर। त्यो हो भक्ति मार्ग, यो हो ज्ञान मार्ग। रात दिनको फरक छ। यहाँ कति मुजुरा घण्टा आदि बजाउँछन्, यहाँ केवल यादमा रहनु छ। भक्ति मार्गमा कति मुजुरा घण्टा आदि बजाउँछन्, यहाँ केवल शान्तिमा बसेर बाबालाई याद गर्नु छ। आत्मा त अजर अमर अविनाशी छ। आत्माको अकाल तख्त भ्रिकुटी हो। यस्तो होइन अकाल मूरत केवल बाबा हुनुहुन्छ, तिमी आत्मा पनि अकाल मूरत हो। अकाल मूरत आत्माको यो भ्रिकुटी तख्त हो। आत्मा अवश्य भ्रिकुटीमा नै बस्छ, पेटमा कहाँ बस्छ र? अहिले त तिमीलाई थाहा छ हामी अकाल मूरत आत्माको तख्त भ्रिकुटीको बीच छौँ। अमृतसरमा अकाल तख्त छ नि, अर्थ केही पनि बुझ्दैनन्।
महिमा पनि गाउँछन् अकाल मुहूर्त। उहाँको अकाल तख्तको विषयमा कसैलाई थाहा छैन, अहिले तिमीलाई थाहा भयो। तख्त त यहाँ भ्रिकुटीमा नै छ, जसमा बसेर बाबाले सुनाउनुहुन्छ। आत्मा अविनाशी छ, शरीर विनाशी छ। आत्माको यो अकाल तख्त हो, सदैव यो अकाल तख्त रहन्छ। यो अहिले तिमीले बुझेका छौ। उनीहरूले फेरि यो तख्त बनाएर नाम राखिदिन्छन्। वास्तवमा अकाल आत्मा त यहाँ बसेको छ। तिमी बच्चाहरूको बुद्धिमा अर्थ छ एक ओमकार निराकार। यसको अर्थ तिमीले बुझेका छौ। मानिसहरू मन्दिरमा गएर केवल भन्छन् अच्युतम केशवम, अर्थ केही पनि जान्दैनन्, त्यसै स्तुति गरिरहन्छन् अच्युतम केशवम राम नारायणम। अब राम कहाँ, नारायण कहाँ? बाबा भन्नुहुन्छ त्यो सबै भक्ति मार्ग हो। ज्ञान त धेरै सरल छ। अरू कुनै कुरा सोध्नुभन्दा पहिला बाबा र वर्षालाई याद गर्नुपर्छ। त्यो मेहनत कसैबाट पनि हुँदैन, बिर्सिन्छन्। एउटा नाटक पनि छ, माया ऐसे करते भगवान ऐसे करते हैं। तिमीले बाबालाई याद गर्छौ, मायाले तिमीलाई अझै तुफानमा लैजान्छ। मायाको आदेश छ पहलवानसँग पहलवान भएर लड। तिमीहरू सबै लडाइँको मैदानमा छौ। थाहा छ यसमा कुन कुन प्रकारका योद्धा छन्। कोही त धेरै कमजोर छन्, कोही मध्यम कमजोर छन्, कोही त फेरि तिखा छन्। सबै मायासँग युद्ध गर्नेवाला हुन्। अन्डरग्राउन्ड, तिमीहरूले पनि अन्डरग्राउन्ड बमको ट्रायल तिनीहरूले पनि, वैज्ञानिकहरूले पनि हैन माटो मुनि बसेर बङ्करहरूमा बमको ट्रायल गरिरहन्छन्। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। मृत्युको सबैले तयारी गरिरहेका छन्। तिमी बिल्कुल शान्तिधाममा बसेका छौ। उनीहरूको हो साइन्स बल, तिम्रो हो साइलेन्स बल। प्राकृतिक प्रकोपहरू पनि धेरै हुन्छन्, त्यसमा त कसैको बस चल्न सक्दैन। अहिले झुटो वर्षाको लागि पनि कोसिस गरिरहन्छन्। झुटो वर्षा पर्यो भने पनि अन्न धेरै हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, जतिसुकै वर्षा भए पनि प्राकृतिक प्रकोपहरू अवश्य हुनुहुनेछ। मुसलधारे वर्षा पर्छ, फेरि के गर्न सक्छन् र यसलाई भनिन्छ प्राकृतिक प्रकोपहरू। सतयुगमा यी हुँदैनन्, यहाँ हुन्छन्, जसले फेरि विनाशमा मद्दत गर्छन्। तिम्रो बुद्धिमा छ, हामी सतयुगमा हुँदा यमुनाको किनारमा सुनका महल हुन्छौँ, सुनका महलमा हुन्छौँ। हामी धेरै कम त्यहाँ रहन्छौँ। कल्प कल्प यस्तै भइरहन्छ। पहिला थोरै हुन्छन्, फेरि वृक्ष बढ्दै जान्छ। त्यहाँ कुनै गन्दा चिज हुँदैन। यहाँ त हेर चराले पनि फोहोर गर्छ, त्यहाँ फोहोरको कुनै कुरा हुँदैन। त्यसलाई भनिन्छ स्वर्ग। अहिले तिमीले बुझेका छौ हामी यी देवता बन्छौँ भने भित्र कति खुसी हुनुपर्छ। मायारूपी जिन्नबाट बच्नको लागि बाबा भन्नुहुन्छ, तिमीहरू यो रुहानी धन्दामा लाग, मनमना भव, बस यसमा नै जिन्न बन। जिन्नको उदाहरण दिन्छन् नि, भन्यो काम दिनुहोस्। त्यसैले बाबाले पनि काम दिनुहुन्छ, नत्र मायाले खाइदिन्छ। बाबाको पुरा मद्दतगार बन्नु छ। एक्लै बाबाले त गर्नुहुन्न, बाबाले त राज्य पनि गर्नुहुन्न। तिमीले सर्भिस गर्छौ, राजधानी पनि तिम्रो लागि नै हो। बाबा भन्नुहुन्छ म पनि मगध देशमा आउँछु। माया पनि गोही हो नि, कति महारथीहरूलाई निलेर खाइदिन्छ। यी सबै दुश्मन हुन्। जस्तै भ्यागुताको दुश्मन सर्प हो, तिमीलाई थाहा छ, त्यस्तै तिम्रो दुश्मन माया हो। अच्छा, मिठे मिठे सिकेलदै बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, स्वयंलाई पापबाट मुक्त गर्ने पुरुषार्थ गर्नु छ। कहिले देह अभिमानमा आउनु छैन। यो दुनियाँको कुनै पनि चिजमा मोह राख्नु छैन। 2 नम्बर छ, मायारूपी जिन्नबाट बच्नको लागि बुद्धिलाई रुहानी धन्दामा बिजी राख्नु छ। बाबाको पुरा पुरा मद्दतगार बन्नु छ। वरदान छ, सर्व खजानाहरूलाई समयमा प्रयोग गरेर निरन्तर खुसीको अनुभव गर्ने खुशनसिब आत्मा भव। सर्व खजानाहरूलाई समयमा प्रयोग गरेर निरन्तर खुसीको अनुभव गर्ने खुशनसिब आत्मा भव। बापदादाद्वारा ब्राह्मण जन्म हुन साथ सारा दिनको लागि अनेक श्रेष्ठ खुसीका खजानाहरू प्राप्त हुन्छन्। त्यसैले तिम्रो नामबाट नै अहिलेसम्म अनेक भक्त अल्पकालको खुसीमा आउँछन्। तिम्रा जड चित्रहरूलाई देखेर खुसीमा नाच्न थाल्छन्। यस्ता तिमीहरू सबै खुशनसिब भाग्यशाली छौ। धेरै खजाना मिलेका छन्, तर केवल समयमा प्रयोग गर। चाबीलाई सदैव अगाडि राख, अर्थात् सदैव स्मृतिमा राख र स्मृतिलाई स्वरूपमा ल्यायो भने निरन्तर खुसीको अनुभव भइरहन्छ। त्यसकारण सर्व खजानाहरूलाई निरन्तर प्रयोग गर, जति मिल्छन् आफ्नो लागि र अरूको सेवाको लागि, अनि खुसी हुन्छ भन्नुहुन्छ बाबाले। स्लोगन छ, बाबाका श्रेष्ठ आशाहरूका दीपक जगाउनेहरू नै कुल दीपक हुन्।
बाबाका श्रेष्ठ आशाहरूको दीपक जगाउनेहरू नै कुल दीपक हुन्। ओम शान्ति।